पैसा पनि जति खोजेको थियो त्यति पाइयो, बुहारी पनि जस्तो भनेको थियो त्यस्तै पाइयो, ज्वाइँ पनि भने जस्तै पाइयो। संसारमा चिताएको सबै कुरा पुग्यो, तर फेरि पनि आनन्द काहीँ न काहीँ पाउन बाँकी छ। अब पाउन बाँकी थियो भन्नु पर्यो। आज त्यो आनन्द स्वरूप पनि हाम्रो हृदयमा विराजमान भइसकेको छ। राज्यसँग प्रार्थना गर्छु, भक्तिको आनन्द, यो प्रेमको आनन्द, त्यो परमधामको आनन्द, धनीसँगको निसबतको आनन्द जीवनमा, हामी सबैको जीवनमा प्रकट होस्। श्यामाजी महारानीको नाममा आज जसले जसले तारतममालाको जाप सुत्ने बेलामा या सन्ध्याकालीन समयमा गर्नुभएको छैन, उहाँहरूले पनि एक माला श्यामाजी महारानीको नाममा तारतम मन्त्रको जाप अवश्य हामी गरौँ, उहाँसँग प्रार्थना गरौँ। 4660 वर्षसम्म जागृत बुद्धिले तपस्या गर्नु पर्यो परमधामको त्यो दिव्य ज्ञान पाउनको लागि। भनेदेखि हामी कति भाग्यशाली छौँ। आउनुहोस्, यिनै शब्दको साथमा आजको प्रसङ्ग यहीँ विराम दिँदैछु। आजको प्रसङ्ग यहीँ विराम दिँदै भोलि हाम्रा दिव्य वितकका प्रसङ्ग सद्गुरु श्री देवचन्द्रजी महाराजको बाललीलाको साथ हामी प्रसङ्गलाई अगाडि बढाउनेछौँ। वितकले हृदयलाई परिवर्तन गरिदिन्छ, वितकले हृदयलाई कोमल बनाइदिन्छ। त्यसैले धनीले भन्नुभएको छ, कोमल चित्त कर लिजियो धनी तनेरे वचन। धनीको वचन उसले नै लिन सक्छ जसको हृदय कोमल हुन्छ, जसको हृदय निर्मल हुन्छ। वितकले हाम्रो हृदयलाई निर्मल र कोमल बनाइदिन्छ। हजुरहरू सबै उपस्थित हुनुहोला। यहाँ चाहिँ कस्तो नियम रहेछ भने धेरै मन्दिरहरू भएछन् क्या यहाँ नि हाम्रो, अनि पालो पनि पुर्याउनु पर्ने, पैँचो पनि तिर्नु पर्ने, धेरै कुराहरू रहेछ क्या यहाँ। मैले बुझ्दाखेरि सबै मन्दिरमा देखा पर्नै पर्ने, त्यो एउटा व्यावहारिक रूपले हेर्दाखेरि राम्रो कुरा हो कि, तर मलाई लाग्यो यो वितक साँच्चै सुन्ने मान्छेको लागि चाहिँ घाटा हो यो। किनभने हामी प्रत्येक दिन अलग अलग मन्दिरमा जान्छौँ, अलग अलग प्रसङ्ग चलिरहेको हुन्छ, अनि त्यहाँ पनि पुरै बस्ने होइन नि हामीले, हामी पैँचो तिर्न गएको पो त। यसो हामीले नियम पालन गरेको, हाम्रो नियम छ नि त 5वटा मन्दिरमा भ्रमण गर्ने है, अनि हामी गएपछि उहाँहरू पनि आउनु पर्यो फेरि नि, अनि कथामा डिस्टर्बेन्स है, कथा छोट्याउनु पर्ने, लम्ब्याउनु पर्ने, धेरै अलिकति जिगजाग। यो पहिला झापादेखि नै यो चर्चाहरू मैले अलिकति वितकमा राख्ने नै गरेको हो। मैले यसको विरोधाभास चाहिँ गरेको होइन है सुन्दर साथी, मैले अलिकति स्मरण मात्रै दिलाउन चाहेको। वितक हाम्रो यो एक महिनाको वितक नि, जसरी सद्गुरु महाराजले 14 वर्षको भागवत एउटै आसनमा सुन्नुभयो, वास्तवमा हामीहरूले वितक चाहिँ नि त्यसरी सुन्नुपर्ने हो, एउटै आसनमा एकै ठाउँमा कहीँ पनि सुन्नुहोस्, त्यसमा कुनै आपत्ति छैन। हजुरलाई जुन मन्दिर छेउ पर्छ, जहाँ सजिलो हुन्छ, या जुन कथाकार हजुरलाई अलिकति अब सुन्दा मन लाग्छ या प्रेम भाव जोडिएको छ, त्यसमा कुनै आपत्ति छैन। तर भरिसके चाहिँ हामीहरूले अब यो पालि त गइहाल्यौँ, अब आउने वर्षदेखि अब हामी त कहाँ हुन्छ थाहा छैन, जहाँ भए तापनि सुन्दर साथले निष्ठाको साथमा एक महिना बितक नै बसेर सुन्दा चाहिँ धेरै कुराहरू हामीहरूले आफ्नो जीवनमा आनन्द लिन पाउँछौँ, जस्तो मेरो अनुभव, किनभने मलाई त्यस्तो लाग्छ र मैले मेरो व्यक्तिगत एउटा भावना प्रस्तुत गरेको मात्रै हो। र श्यामाजी महारानीको लीला। अच्छा, श्यामाजी नै किन आउनु परेको होला? राज्य आउँदा पनि हुन्थ्यो नि। हजुरहरूलाई के लाग्छ? जस्तो ब्रजमा राज्य महाराज आउनुभयो पहिला, होइन? ताली बजाइदिनुहोस् एकचोटि। थाहा थियो हजुरहरूलाई? सबैलाई थाहा छ। थाहा भए तापनि त्यो भन्ने बेलामा चाहिँ बिर्सिन्छ क्या, त्यस्तो पनि हुन्छ नि त। ब्रजमा पनि श्यामाजी महारानी नै पहिला आउनुभयो, जागनीको ब्रह्माण्डमा पनि श्यामाजी महारानी नै पहिला आउनुभयो। किन होला? किन होला? हजुरहरूलाई के लाग्छ? एकछिन प्रश्न उत्तरी गरौँ न त अब है। के जस्तो लाग्छ हजुरले? श्यामाजीले नै आउनुपर्ने चाहिँ किन होला? राज्यले आउँदा पनि त हुन्थ्यो। भन्नुहोस् भन्नुहोस्। हजुर हजुर एकदम।
हामीले यही राजी महाराजसँग जिद्दी गरेको छौँ, हाम्रो प्रेम बढ्ता छ, हामीलाई संसार हेराउने, अक्षर ब्रह्माको खेल हेराउने भनेर श्यामाजी महारानी सहित भन्नको भएर श्यामाजी महारानी नै पहिला आउनु पर्यो जस्तो लाग्छ।
ठिक छ, राम्रो छ। अरू कसैले? अरू कसै आफ्नो भाव राखौँ न। राम्रो छ, हजुरले एकदम सही कुरा भन्नुभयो। अझै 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 प्रश्न हुन सक्छ कि कसैलाई त्यस्तो लाग्दैछ कि म पनि मेरो भाव व्यक्त गरौँ?
प्रेमको शक्ति हो होइन, अनि राज्यलाई स्वागत गर्न श्यामाजी पहिला आउनुहुन्छ त्यो चाहिँ।
यो पनि कुरा ताली बजाइदिनुहोस्। यसरी भाव निस्किन्छ क्या, त्यही भएर सबैको सुन्नुपर्छ। अलग अलग सहुर भन्छ नि, सहुर गर्नुपर्छ हामीहरूले। श्यामाजी महारानी पहिला आउनुभएको चाहिँ राज्यलाई स्वागत गर्न भन्नुभयो उहाँले है, त्यो पनि एउटा एकदम राम्रो भाव। अरू कसैले?
श्यामाजी महारानी भित्रै राष्ट्रवादी राज्य हुनुहुन्छ, त्यो त आनन्द छ।
श्यामाजी महारानी भित्रै राज्य हुनुहुन्छ, त्यो पनि ठिकै हो। तर फेरि राज्यभित्रै हुनुहुन्थ्यो भने त फेरि राज्य आउने पनि जरुरत थिएन। लीलाको रूपमा हेर्दाखेरि त अलग अलग स्वरूपै बताएको छ नि त। समग्र रूपमा हेर्दाखेरि त राज्यकै भित्र सबै हैन। र कसैले भन्नुहुन्छ? भाइहरूबाट, हाम्रो पितावर्गबाट सुनौँ न, श्यामाजी महारानी नै पहिला आउनुको कारण चाहिँ के पर्यो होला बुवा? श्यामाजीले नै जहिले दुःख पाउनु पर्ने चाहिँ किन हो? हजुर, के गरौँ अब? छोराछोरी बिग्रियो भने नि जिम्मेदारी कसमाथि आउँछ धेरै? ताली बजाइदिनुहोस्, त्यही हो कुरो। बुझ्नुभयो? संसारमा पनि एउटा नियम छ नि, यो चाहिँ एउटा उदाहरण भन्दैछु है म। छोराछोरीहरूलाई सम्हाल्न अलिक गाह्रो भयो भने कहिले पनि प्राय हेर्नु, पितावर्गले छोराछोरीहरूलाई नानी बाबुहरूलाई सम्हाल्न सक्दैनन् क्या। एकछिनमै झर्को र फर्को रिसाएर। आमामा मातृशक्तिभित्र धैर्यता बहुत ज्यादा हुन्छ, सहनशीलता, सहनशीलता। अर्को कुरा, हामी सखीहरूले जिद गऱ्यौँ, खेल हेर्ने माग्यौँ है, हामी कसका अङ्ग हौँ? हाम्रो राज्यसँग कनेक्सन कम्ती छ, श्यामाजीसँग ज्यादा छ क्या। बुझ्नुहुँदैछ कुरा? त्यो श्यामाजीका अङ्ग हामी हुनाले हामीहरूले गल्ती गरेपछि, हामीहरूले जिद गरेपछि त्यो जिम्मेदारी, गल्ती सुधार्ने जिम्मेदारी पनि राज्यले श्यामाजीलाई नै दिनुभयो। तिम्रै त छोराछोरी हुन् नि भने जस्तो क्या। संसारमा पनि छोराछोरीहरूले अलिक नराम्रो काम गर्यो भने कसको माथि आइलाग्छ?
आमाको माथि आउँछ धेरै क्या। राम्रो काम गर्यो भने चाहिँ बरु क्रेडिट पिताजीहरूले लिनुहुन्छ, मेरो छोरो पो त, मेरी छोरी पो त। अलिक काम बिगाऱ्यो भने त मैले पहिल्यै भनेको होइन, अलिक सम्झा भनेर तैँले बिगारेको भन्छन् क्या माताहरूलाई। र यहाँ धेरै कुन लम्बा चौडा त्यत्रो प्रमाणको कुरा छैन। एउटा श्यामाजी मातृशक्ति आनन्द स्वरूपा आमाको रूप, साक्षात आमाकै हृदय हुनाले गर्दा राज्यले विचार गर्नुभयो श्यामाजीहरूलाई त्यो, किनभने त्यत्रो 40 वर्षसम्म दुःख गर्न सक्ने, सहन सक्ने शक्ति त आमाभित्रै हुन्छ नि त। त्यही भएर श्यामाजीलाई आदेश दिनुभयो तिमी जाऊ भनेर। श्यामाजी महारानी आउनुभयो। अब म एक दुईवटा प्रश्नै सोधेँ आज मैले, ल अब यो प्रसङ्ग पुरा गरेपछि फेरि त्यो प्रसङ्गलाई अगाडि बढाउन अलिकति अप्ठ्यारो हुन्छ क्या। हजुर होइन, मिल्छ हो। उहाँले एउटा राम्रो प्रश्न गर्नुभयो, आमा स्वयं हुनुहुन्थ्यो त आमाकै रूपमा आउँदा हुन्थ्यो नि त, पुरुषको तन किन धारण गर्नुभयो? लु यसको जवाब पनि पहिला म हजुरहरूबाटै सुन्छु। प्रसाद आज मिठो भण्डारा बन्दैछ क्या, अलिकति टाइम लाग्दैछ क्या, त्यही भएर। हजुर भन्नु, ए उहाँले भन्नुभयो परमधाममा न स्त्री न पुरुष, ठिक छ त्यो पनि।
हामीले रासमा चाहिँ नि श्रीकृष्ण अन्तर्ध्यान भइसक्दाखेरि अनि राधाजी जो बन्नुभएको थियो उहाँले चाहिँ नि कृष्ण बन्नुभएको थियो राधाजी के अरे एकजना सखीले, अनि म बंसी बजाउँछु भन्दाखेरि अनि त ओहो त्यतिखेर नै तिमीले बंसी बजायो भने त हुँदैन भन्दै परमधामबाट चाहिँ नि त्यतिखेर अक्षर ब्रह्ममा जाग्ने बेला भएर सुर्ता फेरि आउँदाखेरि अनि कृष्ण प्रकट हुनुभएको थियो।
आमा एकपल्ट ताली जोरदार बजाइदिनुहोस्। एउटा कारण यो हो, मुख्य कारण नै मानिन्छ यसमा, जब बाँसुरी बजाउन लाग्नुभयो उहाँले होइन, राधारानी कृष्ण बनेर, थाहा छ हजुरहरूलाई अनुकरणको लीला भयो रासमा, कृष्ण अन्तर्ध्यान भए पछाडि होइन, तन त स्त्रीकै थियो नि त, तर कृष्ण बन्नुभयो उहाँ। अनि बाँसुरी बजाउन आँट्दाखेरि कृष्ण प्रकट भएर बाँसुरी पक्रिनु भयो अनि भन्न लाग्नुभयो, राधे तिमीलाई सबै थोक गर्ने अधिकार छ, बाँसुरी बजाउने अधिकार छैन। बाँसुरी बजाउनको लागि त पुरुष तन हुनुपर्छ। बोलो श्री कृष्ण कन्हैया लाले के पुरुष तनले मात्रै, माध्यमले मात्रै बाँसुरी बजाउन सक्छ। तब प्रतिज्ञा गर्नुभयो श्यामाजी महारानी राधा रानीले, तपाईँ बाँसको एक सानो टुक्रो बाँसुरीमा यत्रो तपाईँ गुमान गर्नुहुँदैछ, म पुरुष तन धारण गरेर तेस्रो ब्रह्माण्ड जागनेको ब्रह्माण्डमा जानेछु, अनि सानो बाँसको बाँसुरी होइन, 18,758 चौपाई रूपी ज्ञानको बाँसुरी बजाएर सबै ब्रह्म आत्मालाई परमधाम लिएर आउँछु भनेर उहाँले च्यालेन्ज गर्नुभएको थियो। बोलो श्री कृष्ण कन्हैया लाल की। अर्को कुरा, इन्द्रावती आत्मा होइन, इन्द्रावती आत्मालाई पुरुष तन र देवचन्द्रजी महाराजलाई पुरुष तन धारण गरेको अर्को एउटा कारण पनि बताइन्छ। संसारको परिस्थिति तब कस्तो थियो भन्दा एकदमै विकट थियो। आजभन्दा 400 वर्ष पहिलाको कुरा तपाईँहरू विचार गर्नुहोस्। स्त्रीलाई, महिला वर्गलाई आज नै कति ठाउँमा कति अप्ठ्यारो छ भनेदेखि त्यत्रो जिम्मेदारी बोकेर स्त्री रूपमा आउने त्यो समय ऊ थिएन, अनुकूल थिएन। स्त्री तन धारण गरेर श्यामाजी आउनुभएको थियो भने कसरी घरबाट निस्किनु, कसरी 40 वर्षसम्म साधना गर्नु, त्यो पनि एउटा कारण हो। त्यो समय सापेक्ष त्यो परिस्थिति हेरेर राज्य महाराजले सोच्नुभयो पुरुष तनले मात्रै त्यो साधना गर्न सम्भव छ, स्त्रीको तनमा सम्भव छैन, समय अनुकूल छैन, संसारको परिस्थिति अनुकूल छैन भनेर पनि पुरुष तन धारण गर्नुपर्ने। र मेन प्रसङ्ग चाहिँ यही जुन रासको प्रसङ्ग पुरुष तन धारण गर्नुपर्छ भन्नेलाई मानिन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। कसैको केही प्रश्न छ भने लु गर्नुहोस् त।
त्यो राजा इक्ष्वाकु र उसलाई चाहिँ देवचन्द्र र प्राणनाथजीकोमा आउने पनि थियो नि होइन, उत्तमजीमा उनीहरूको आउने भन्ने पनि त्यसले गर्दा
उत्तमजी।
प्रमाण आउँछ। यत्रो महान शक्ति चाहिँ केमा आउने त भन्दा उत्तम जीव चाहियो नि त, बर्तन राम्रो चाहिएन, राम्रो कुरो हाल्न, दुध हाल्नको लागि, दुध राख्नको लागि त भाँडो त्यो बर्तनलाई कति साफ गर्छौँ, पवित्र। सिंहनीको दुध राख्नको लागि सुनकै कसौडी चाहिन्छ। सिंहनी थाहा छ के भन्छ नेपालीमा? सिंहनी, सिंह कि सिंहनीको दुध स्टिलको बर्तनमा राख्नुभयो भने छिड परेर, दुलो परेर तल झर्छ, त्यति ताकत हुन्छ त्यो दुधमा। सिंहनीको दुध त्यति ताकतिलो हो भने यो ज्ञान रूपी अमृत, यो क्षीर सागरको त्यो महिमा बर्तन दह्रो चाहियो, पवित्र चाहियो, मजबुत चाहियो। र त्यो उत्तम जीव, दुईजना राजाको बहुत उत्तम जीव त्यो भाँडो बर्तन बनाएर त्यो जीवमा यहाँ धरतीमा आउने कुरा शास्त्रीय प्रमाणको रूपमा छ त्यो। हजुर, अरू केही सोध्नुहोस् न। एकछिन हामी प्रश्न उत्तरीमा पनि राख्न सक्छौँ है, यसले धेरै कुरा हामीहरूलाई अनुभव पनि हुन्छ, रिभिजन पनि हुन्छ, मैले पनि सिक्न पाउँछु। सबै कुरा मलाई आउँछ भन्ने छैन। हजुरहरूले सोधेको प्रश्नको अगर मलाई जवाब राम्रोसँगले म पनि खोजी गर्छु होइन, म पनि अध्ययन गर्छु। एनीबडी, कसैले केही सोध्नु छ?
मलाई एउटा फेरि के सोध्न मन लाग्यो भने जुन बन्सी बजाउँछौ तिमीले जाग्ने तिम्रो मान्ना भनेको ठ्याक्कै चाहिँ संसारमा कहाँनिर आउँछ?
हजुर
त्यो चौपाई चाहिँ मैले खोजे हो होइन, तर त्यो प्रसङ्गमा हामीले बनाएको चौपाई चाहिँ आयो जस्तो मलाई
हजुर, प्रसङ्गमा वाणी, हजुर होइन, यी वितकहरू जति पनि अरू 12 वितकहरू छन् नि, हाम्रो वृत्तान्त मुक्तावलीमा अलिकति यो प्रसङ्ग आउँछ। एकै ठ्याक्कै चौपाईमै यसै चाहिँ भनेर चौपाई चाहिँ आउँदैन। परमहंसहरूले होइन यी कुराहरू भाव व्यक्त गरेको कुराहरू हुन्।
भाव व्यक्त
हजुर भयो, पाकिसकेको खुसबु आउँदैछ नि।
अब आरती गर्दा बाँकी लाग्यो।
हजुर, अब हामीले चौपाई दोहोऱ्याएको छैनौँ होला है। अब आजको प्रसङ्ग यहीँ विराम दिउँ। अलिक जमघट भइयो भने चाहिँ अझै पनि अलिक जोस आउँछ कि मलाई जस्तो भन्ने पनि मेरो भावना हो। सुन्दर साथ जति सकिन्छ हामी समयमा उपस्थित हौँ र आउनुहोस् आजको प्रसङ्ग यहीँ विराम दिँदै हामी सबै मिलेर चौपाई दोहोऱ्याउँ अनि भोलि अति नै मनमोहक प्रसङ्गबाट हामी अगाडि बढ्नेछौँ। बोलो श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। जब जन्मे मारवाड़ में,
जन्मे मारवाड़ में,
घर अति आनंद नर नार,
नर नार,
यह बधाई ब्रह्मांड में,
यह बधाई ब्रह्मांड में,
त्रिगुण समेत विस्तार,
त्रिगुण समेत विस्तार,
त्रिगुण समेत विस्तार।
त्रिगुण समेत विस्तार।
आज दुईजना सखीहरूले अर्जी बोल्नुहुनेछ, हामी सबैले आनन्द लिनेछौँ। सबैले आँखा बन्द गरेर कमर सिधा गरेर चित्त पनि ध्यानको अवस्थामा बसेर हामी अर्जीमा ध्यानस्थ हौँ र आनन्द लिउँ।
पिया तुम हो देव जी, पिया हम जैसे तुम जी न करो मेरा तलफ तलफ जाए जीव जी। जीवड़ा तो जीवे नहीं क्यों मीठे दिल की प्यास जी। तुम बिना।
दिनको यस वर्षको विगतको पनि हामी समापनतिर आइसकेका छौँ। बहुत आनन्द भावले, प्रेम भावले, बहुत मधुर शैलीमा, सरल ढङ्गले विभिन्न प्रसङ्गसहित दृष्टान्तसहित हामीलाई आजको वितक श्रवण गराइदिनु भएकोमा आदरणीय वन्दनीय पूज्य साध्वी श्री गोपिका गुरुमाजीलाई आयोजक परिवारको तर्फबाट साथसाथै हामी सम्पूर्ण सुन्दर साथजीको तर्फबाट कृतकृत्य ज्ञापन अर्पण गर्दै प्रेम प्रणाम गर्न चाहन्छु। प्रणाम। आजभोलि भन्दा भन्दै छैटौँ दिनको पनि प्रसङ्ग सकिसक्यो, भोलि त सातौँ दिन लागिहाल्छ। बहुत आनन्दको पल चलिरहेको छ, समय बितेको हामीलाई पत्तै छैन, तर पनि हामी समयको घेराभित्र छौँ। सुन्दर साथजी अनि छोरी ज्वाइँ साहब अनि नातिहरूको तर्फबाट विनोद सुमित्रा राउत अनि विवेक विनम्र राउत, उहाँ सबैजना सपरिवार हाल अमेरिका हुनुहुन्छ, तर आजको भण्डारा सेवा उहाँहरूले यहाँ हाम्रो आश्रमलाई अर्पण गर्नुभएको छ। एकचोटि जोरदार तालीले सम्मान गरिदिनु होला उहाँहरूको लागि। आमा बस्नेतजी माध्यम बन्नुभयो अनि उहाँको परिवारको जन पनि आज यहाँ आउनुभएको छ। दिदीको भनेको हाम्रो सुमित्रा दिदी भएको रहेछ। हजुर अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु। ज्वाइँ साहबको दिदीज्यू, हाम्रो पनि दिदीज्यू है, हजुर अगाडि आइदिनु म अनुरोध गर्छु। हजुरलाई अरू त हामी केही अर्पण गर्न नसके पनि एउटा यो बाइजीराजको प्रतीक, यो पिङ्क कलर, गुलाबी रङको कलरको एउटा सलले हामी सम्मान गर्छौँ। हजुर अगाडि आइदिनु हुन अनुरोध गर्छु म। अनि हजुर कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, यहाँ मन्दिरमा हजुर अरू बेला पनि आउन सक्नुहुनेछ है। हजुरको सपरिवार कहाँ बस्नुहुन्छ है, अनि यहाँ आइदिनु होला। यस्ता यस्ता सेवा हुन्छ नि आइदिनु होला। हामी समितिको तर्फबाट हार्दिक आभार प्रकट गर्दैछौँ। यसै गरी भोलिको भण्डारा सेवा रहेको छ हाम्रो सेफाली भारती सखी,
हजुर उठेर एकचोटि प्रणाम गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो सेफाली सखी यही पुल्चोक निवासी हुनुहुन्छ, अत्यन्त पनि नियमित रूपमा दिनुहुन्छ। राज्यको कृपा भयो भने त्यो दिन अवश्य आउनेछ। पक्कै पनि यस्तो कार्य गर्दाखेरि ढिला नहोला, छिटै नै होला, यसको अपेक्षा गरौँ र भन्ने यो हाम्रो सेफाली सखीजीले प्रणाम गरिसक्नु भएको छ। भोलि हजुरहरू यस्तै पावन उपस्थिति जनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। केही सेवाहरू यहाँ आएको छ। म हाम्रो अति आदरणीय दिदी कमला दाहाल हजुरलाई म अगाडि बोलाउन चाहन्छु। आजको भण्डारा उहाँले भण्डारा सेवाको लागि भनेर 2500 यहाँ दान गर्नुभएको छ। एकचोटि जोरदार तालीले सम्मान गरिदिनु होला र आदरणीय दिदीलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्छु। यसै गरी उर्मिला कुँवर जुन सासु आमाको तिथिको सम्झनामा उहाँले पनि 2025 रुपियाँ अर्पण गर्नुभएको छ। हजुर पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आज यो 2025 अर्पण गर्नुभएको छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। यति राम्रो सेवा गर्नुभएको छ, आमामा समर्पण गर्नुभएको छ, धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छु। यसै गरी सोमराज छेत्री वितक सेवा भनेर रु 1000 अर्पण गर्नुभएको छ, हजुरलाई धन्यवाद दिन चाहन्छु र अगाडि प्रसाद लिनलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सोमराज छेत्री हजुरले जुन 1000 यो सेवाको लागि अर्पण गर्नुभयो, धेरै धेरै धन्यवाद। अनि फेरि पनि पाल्नुहोला, सपरिवार हजुर उपस्थिति जनाइदिनु होला। यस्तै सानो तिनो सानो ठुलो जे जति हुन्छ सहयोगले नै यस्ता यस्ता कार्यक्रमहरू यहाँ चल्ने गर्छन्। हजुरलाई अझै पनि केही सेवाहरू टिपाउनु छ, मन छ भनेदेखि हजुर साथीहरूसँग सम्पर्क गरिदिनु होला। अनि यहाँ मैले अलिकति थप्न चाहेँ, हाम्रो जुन रायगढ जुन धेरै प्रचारकहरू त्यहाँबाट उत्पन्न हुन्छन् हुनुभएको।
ब्रह्म सृष्टि